NepalNews.com. News from Nepal as it happens.
जारी राजनैतिक गतिरोध अन्त्यको लागि प्रयास स्वरूप राष्ट्रपति डाक्टर रामवरण यादवले सबै दलका शीर्ष नेताहरूसँग परामर्श गर्नुभएको छ। संविधान सभाको विघटन भएको 2 महिना 7 दिन बितिसक्दा पनि दलहरूबीच ठोस सहमति हुन नसकेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले आइतबार सर्वदलीय परामर्श सुरु गर्नुभएको हो। दलहरूसँगको परामर्शमा यादवले राजनैतिक दलहरूलाई छिटो सहमति गर्न आग्रह गर्नुभयो। राष्ट्रपति भवन शीतल निवासमा भएको छलफलमा सहभागी सत्ताधारी दलहरूले सरकार र संविधानको बारेमा प्याकेजमा सहमति हुनुपर्नेमा जोड दिएका थिए भने प्रतिपक्षी दलहरूले अहिलेको सरकार नै सहमतिको बाधक भएकोले डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले तत्काल राजीनामा दिएर सहमतिको लागि ढोका खोल्नु पर्नेमा जोड दिएका थिए। बैठकमा संघीयता र सरकारको विषयमा प्याकेजमा सहमति गर्ने, नयाँ सरकार बनेपछि मात्र संविधानको बारेमा छलफल गर्ने वा मध्यमार्गी अन्य कुनै उपाय खोजेर सहमति गर्ने भन्ने विषयमा दलका नेताहरूले आआफ्नो धारणा राखेका थिए। छलफलमा प्रतिपक्षी दलहरूले विशेष गरेर काम चलाउ भइसकेको सरकारले राजीनामा दिनुपर्ने अडानलाई कायमै राखेको बैठकपछि नेपाली कांग्रेस, नेकपा एमाले लगायतका नेताहरूले जानकारी दिएका थिए। सत्ता साझेदार दलहरूले भने प्याकेजमै सहमति गर्नुपर्नेमा जोड दिएको कुरा राष्ट्रपति सहितको सामूहिक छलफलमा राखेको बैठकपछि पत्रकारहरूलाई बताएका थिए।
सबैलाई पुरै देशलाई चिन्तित तुल्याएको छ। यो चिन्तालाई स्वयं राष्ट्रपतिज्यूले महसुस गरेर नेताहरूलाई एक ठाउँमा बोलाउनु भएको छ र बोलाएर उहाँले घसघस्याउनु भएको छ, छिटो सहमति गर्नुहोस्, सहमति बिना देश एउटा संवैधानिक शून्यतामा जाँदैछ, एउटा संवैधानिक एउटा डेडलकमा पुग्दैछ, त्यसो हुनाले सहमतिमा छिटो पुग्नुहोस्। संविधानको रक्षक र संविधानको सबै यो चाहिँ पालनकर्ता भएको नाताले मैले ठुलो ठुलो हेर्ने कुरो आउँदैन, चुप लाएर बसेर हेर्ने कुरो आउँदैन, त्यो मेरो कर्तव्य हुन्छ। तपाईँहरूलाई झकझक्याउने, तपाईँहरूलाई भन्ने गर्ने तपाईँहरूले हो। तपाईँहरूले गर्न नसक्दाखेरि त्यसले सङ्कटमा फस्छ भन्ने कुरा उहाँले बताउनु। सबै पार्टीहरूले त्यसबारेमा चाहिँ आफ्नो आफ्नो विचार व्यक्त गरेका छन् र छलफल गरेर सहमति गर्छौँ।
त्यो भन्दाखेरिमा प्रधानमन्त्रीजीको राजीनामा त पार्टीहरूको वार्डमा छँदैछ, त्यो प्राथमिकतामै छ, पहिलो प्राथमिकता त त्यसैमा हो। त्यसपछि पनि त के गर्ने भन्ने कुरा त आउँछ नि नयाँ सरकारले, होइन? नयाँ सरकार बने पनि उसले के गर्ने भन्दाखेरिमा पनि त्यही आधारमा टेकेर चाहिँ अगाडि जानुपर्छ भन्ने खालको एउटा विचार आएको छ। त्यस्ता अरू पनि विचार आएका छन्, होइन? त्यो विभिन्न विचार आएका छन्, तर निष्कर्ष केही आएको छैन।
आज केही हुन्छ निष्कर्ष निक्लिने सम्भावना?
आज म भन्न सक्दिनँ, आज केही निष्कर्ष आउने देख्दिनँ।
के छलफल भइराखेको छ भनेर राष्ट्रपतिजीले अलिकति चासो राख्नुभयो अहिलेको परिस्थितिको बारेमा र राजनीतिक दलहरूको सहमति को बारेमा छलफल निकै लामै छलफल भयो। झन्डै 5 घन्टा हामीले छलफल गऱ्यौँ र सहमति गर्ने जिम्मेदारी राजनीतिक दलहरूकै हो। हाम्रो संविधानले पनि हाम्रो प्रक्रियाले पनि राजनीतिक दलहरूले छिटै सहमति गर्ने र राष्ट्रपतिजीलाई बढी चाहिँ यो पटक पटक राजनीतिक दललाई बोलाउने स्थितिभन्दा राजनीतिक दलहरू आफैले सहमति गरेर सकेसम्म अर्को पटक राष्ट्रपतिजी कहाँ चाहिँ हामी यो सहमति गरेका छौँ, अब राष्ट्रपतिजीले यसअनुसार बाधा अड्काउ पुगाउने हो कि अरू के गर्ने हो त्यो अनुरोध गर्न आउन सकौँ भन्ने खालको एउटा कामना गरिएको छ।
विभिन्न राजनैतिक दलका शीर्षस्थ नेताहरूलाई बोलाएर छलफल गराउनु भयो र सुरुमा नै उहाँले देशमा अहिले राजनैतिक संवैधानिक सङ्कट कायम रहेको हुँदा यो सङ्कटबाट कसरी देशलाई निकास दिन सकिन्छ भन्ने बारेमा राजनैतिक दलहरूको सुझाव लिन चाहनुभयो र साथसाथै उहाँले यो संविधान सभा भङ्ग भएको 2 महिना 7 दिन बितिसक्दा पनि संवैधानिक राजनीतिक निकासको निमित्त राजनैतिक दलहरूबाट प्रभावकारी कदम चाल्न नसकेको र सरकारबाट समेत यसतर्फ प्रभावकारी कार्य हुन नसकेको बारे पनि उल्लेख गर्नुभयो र एउटा निकासको निमित्त सहजीकरणको निमित्त मैले यो भूमिका खेलेको हुँ भनेर भन्नुभयो र विविध राजनैतिक दलका नेताहरूले आफ्ना विचारहरू व्यक्त गर्नुभयो।
छलफलमा दलहरूबीच सहमति भएको खण्डमा संविधान सभाको नयाँ निर्वाचन गर्न सकिनेमा पनि कुरा उठेको थियो। राजनैतिक तथा संवैधानिक संकट समाधानको लागि दलहरूबीच कुनै सहमति नभएपछि राष्ट्रपतिले छलफलको लागि दलका नेताहरूलाई बोलाउनु भएको हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्वाचनका लागि वातावरण बनाउनुको साटो अध्यादेश ल्याएर विपक्षीलाई चिड्याएपछि राष्ट्रपतिले असन्तुष्टि जनाउँदै अध्यादेश स्वीकृत गर्नुभएको छैन। सहमतिका लागि बारम्बार आग्रह गर्दा पनि प्रधानमन्त्रीले वास्ता नगरेपछि राष्ट्रपति यादवले निर्वाचन सम्बन्धी अध्यादेश लगायतका राजनैतिक विषयमा परामर्शका लागि दलका नेताहरूलाई शीतल निवास बोलाएर छिटो सहमति गर्न दलहरूलाई दबाब दिनुभएको हो। पार्टी विभाजनपछि गठन भएका एकीकृत माओवादीबाट छुटिएर बनेको नेकपा ड्यास माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकबाट विभाजित भएको तराई मधेस समाजवादीका नेताहरूलाई भने आजको छलफलमा बोलाएको थिएन। राष्ट्रपति डाक्टर रामवरण यादवले आइतबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा सर्वदलीय परामर्श सुरु गर्नुभएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.